रविन्द्रजी नमस्कार। पत्नी सीता दाहालको उपचारका लागि प्रचण्ड अमेरिकी अस्पतालमा पुगेर फर्किएको विषयमा केन्द्रित रहेर यहाँले लेख्नुभएको आलोचनात्मक टिप्पणी पढ्ने अवसर मिल्यो। सर्वप्रथम यहाँको आलोचनात्मक टिप्पणीका लागि हार्दिक धन्यवाद। लेखमा यहाँले उठाउनु भएको सुशासन र समृद्धिको चिन्ताप्रति सहमत हुँदै केही विषयमा टिप्पणी गर्न अनुमति चाहन्छु। यहाँले पत्रमा प्रचण्डले अमेरिकामा मात्र होइन नेपालका अस्पतालमा पनि उपचार गर्ने हैसियत राख्दैनन्, उनको यत्रो पैसा कहाँबाट आयो भन्ने सवाल उठाउनु भएको छ। यहाँको लेख जिज्ञासामा आधारित नभएर प्रचण्डको चिन्तन र निष्ठामा केन्द्रित देखिन्छ। प्रचण्डसँग नजिक रहेर काम गरेका कारण उनीबारे तपाईंभन्दा म नै बढ्ता जानकार छु, म नै सत्यको नजिक छु भन्ने मेरो दाबी छ। तसर्थ मेरो टिप्पणी तपाईँको जस्तो कल्पना होइन, धरातलमा उभिएको हुन्छ। म कुनै कल्पनामा होइन, तथ्यमा उभिएर यहाँले उठाउनुभएका केही सवालहरूमाथि टिप्पणी गर्न चाहन्छु। म यहाँले लेखमा भने जस्तो कुनै अरिङ्गाल होइन, तर गोला अर्थात् आफ्नो निवासमाथि आक्रमण गरे पनि घर जोगाउन प्रतिरक्षाको कदम चाल्नु अरिङ्गालको पनि बाध्यता हुन्छ। यसर्थ यहाँले मलाई अरिङ्गालकै रूपमा लिनुभए पनि त्यसमा मेरो कुनै गुनासो रहने छैन। म यहाँको लेखमा नै केन्द्रित हुन चाहन्छु। लेखमा यहाँले प्रचण्डको अमेरिका भ्रमणका बेला त्रिभुवन विमानस्थलमा देखिएका दुई अलग परिदृश्यको उठान गर्नुभएको मात्र छैन, त्यसलाई यहाँले यस युगकै शक्तिशाली कथाको संज्ञा दिनुभएको छ। यहाँले त्यसलाई युगभन्दा अनुयुक्ति भए पुस्ताको कथा भन्न सकिने तर्क पेश गर्नुभएको छ। तिनै दुई तस्बिरको तुलना गरेर यहाँले नेपाली समाजको अर्थ राजनीतिक विश्लेषण गर्न खोज्नुभएको छ, जुन विश्लेषण पढ्दा मैले हाँसो थामिरहन सकिनँ। प्रचण्डको विदाईका लागि विमानस्थल पुगेका युवा र छोराको विदाई चिहाइरहेका वृद्धको तस्बिरबीच कुनै सङ्गति छ? ती दुवै परिघटना नियोजित थिए कि आकस्मिक? रविन्द्रजी, यहाँ पनि राजनीतिक कामका लागि पटक पटक देश विदेश सैर गरिराख्नु भएको छ। के तपाईँ हिँड्ने बाटोमा, तपाईँ जाने विमानस्थलमा सबै धनाढ्य मात्र भेटिन्छन्? कि तपाईँ ती गरिब र निमुखाभन्दा अलग्गै बस्न रुचाउनुहुन्छ? हुन त यहाँलाई सङ्घर्षको राजनीति अनौठो लाग्ला। यहाँको पार्टीमा पनि सुकिला मुकिलाकै हालिमुहाली छ। त्यस्तो पार्टीमा गरिबहरू भेट्न मुस्किलै पर्छ। अनि गरिब नै भेट्न नपरेपछि तपाईँसँग उनीहरूको प्रसङ्ग जोडिन्न, जोड्न पनि आवश्यक रहेन। यस सन्दर्भमा म एउटा प्रसङ्ग उल्लेख गर्न अनुमति चाहन्छु। केही समय पहिला नेकपाका अध्यक्ष प्रचण्ड पार्टी कामको सिलसिलामा कास्कीको घान्द्रुक पुगेका थिए। बाटोमा उनलाई कार्यकर्ता र शुभेच्छुकहरूले स्वागत गरे। खाना खाने ठाउँमा प्रवेश गर्ने लाग्दा एउटी वृद्धा भेटिन्। प्रचण्डको गालामा माला थियो। ती वृद्धालाई प्रचण्डले नमस्कार गरे, सन्चो बिसन्चो सोधे। त्यसपछि उनी अघि बढे। पत्रकारले उनको भलाकुसारीको फोटो लिएनन्। प्रचण्ड वृद्धासँग बिदा मागेर अघि बढे। त्यतिन्जेल ती वृद्धा प्रचण्डको पछाडि परिसकेकी थिइन्। त्यही बेला फोटो खिचियो, सोसल मिडियामा पोस्ट गरियो र भनियो, सर्वहारा वर्गको नेता प्रचण्डले ती वृद्धाको वास्तै गरेनन्, अपमान गरे। प्रचण्डले भलाकुसारी गरेको नदेख्ने विद्वानहरूका आँखामा उनी निर्दयी भए, गद्दार भए, अभिजात वर्गका नेताहरूको दर्जामा उभाइयो। रविन्द्रजीको तुलना पनि त्यसभन्दा पृथक छैन। जहाँसम्म यहाँले नेता र जनताको जीवनस्तरको तुलना प्रस्तुत गर्नुभएको छ, तुलना पूर्वाग्रही भए पनि चिन्ता जायज छ। त्यति चिन्ताकै कारण नेपालमा जनयुद्ध भयो, जनआन्दोलन पनि भयो। आर्थिक सामाजिक रूपान्तरणका गहन मुद्दा बहसका विषयमा मात्र बनेनन्, कार्यान्वयनको पाइला पाइलामा छिरे। देशमा गणतन्त्र, सङ्घीयता, समावेशी लोकतन्त्र जस्ता मुद्दाको मुख्य लक्ष्य समानता, विकास र समृद्धि थियो। जीवन नै जोखिममा राखेर त्यसको नेतृत्व प्रचण्डले गरे। आज तपाईँ प्रचण्डले ल्याइदिएको लोकतन्त्र र गणतन्त्रको अधिकारबाटै उनको निन्दा गर्दै हुनुहुन्छ। यति ठूलो सङ्घर्ष र बलिदानीपछि देशमा पूर्वाधार विकास र जनताको प्रति व्यक्ति आय वृद्धिको प्रयास भइरहेको छ। पूर्वाधार विकासका कामले गति लिएका छन्। 10 वर्षको अवधिमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्यामा 19% कमी आएको छ। 40% गरिबी 21मा पुगेको छ। सन् 2020सम्म 15मा झार्न लक्ष्य राखिएको छ। सामाजिक सुरक्षाका विविध कार्यक्रम अघि सारिएको छ, जुन अपेक्षाकृत रूपले अघि बढिरहेको छ। यी सबै काम तपाईँले चित्रण गरेका वृद्धा र उनी जस्तै नागरिकहरूको मुहारमा क्रान्ति ल्याउने प्रयास नै होइनन् र? ऊर्जा क्षेत्रमा निकै उत्साहवर्धक काम भएको छ। अब विद्युतका लागि अन्तर्राष्ट्रिय बजारको समस्या छैन। पर्यटनका क्षेत्रमा निकै गुणात्मक प्रगति भइरहेका छन्। पोखरा, निजगढ, लुम्बिनी लगायतका स्थानमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछन्। आन्तरिक उडानका लागि थुप्रै विमानस्थल सञ्चालनमा आउँदैछन्। मधेसमा रेलमार्ग निर्माण कार्यले तीव्रता लिएको छ।
ठूला आयोजनाको काम फटाफट अघि बढिरहेको छ। समृद्धिकै लक्ष्य हासिल गर्न लगानी सम्मेलनको आयोजना गरिएको छ। रविन्द्रजी, यी सबै प्रयासका पछाडि प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डको कुनै योगदान छैन? कि यी सबै प्रयासहरू तपाईको राजनीतिक सङ्घर्षका उपज हुन्? अरूप्रति पूर्वाग्रही टिप्पणी गरिरहँदा देश निर्माणमा मैले के योगदान गरेँ, तपाईँले त्यसको समीक्षा गर्नु पर्दैन? लेखमा तपाईँले सीता दाहालको स्वास्थ्य लाभ र प्रचण्ड परिवारमा खुसीको कामना गर्नुभएको छ। त्यो तपाईँको अन्तर्हृदयको अभिव्यक्ति होइन, मानवीय संवेदनाको औपचारिक अवस्था मात्र हो भन्ने मेरो ठम्माइ छ। जहाँसम्म व्यक्तिगत सम्पत्ति नभएका प्रचण्डसँग उपचार खर्च कहाँबाट आयो भनेर प्रश्न छ, त्यसमा तपाईँले पूर्व माओवादी र अहिलेको नेकपाको सङ्गठनात्मक प्रणाली र आर्थिक व्यवस्थापनको यथार्थभित्र छिर्नुपर्छ। सतही रूपमा गरिने टिप्पणीको खास मूल्य र औचित्य रहँदैन। नेकपामा सबै मन्त्री, सांसददेखि पार्टी सदस्यसम्मले मासिक एक दिनको वेतन बराबरको लेभी तिर्छन्। उक्त लेभी पार्टी कोषमा जम्मा हुन्छ। त्यही कोषबाट पार्टीका गतिविधि हुन्छन्। पार्टी कार्यालयका कर्मचारीको तलब भत्ता व्यवस्था हुन्छ। कतिपय शुभेच्छुकले पार्टीलाई चन्दा सहयोग दिन्छन्, त्यो पनि त्यही कोषमा जम्मा हुन्छ। नेताहरूको व्यवस्थापन पनि त्यसरी नै चल्दै आएको छ। प्रचण्ड आफै पूर्व प्रधानमन्त्री हुन्, बहालवाला सांसद हुन्। तथ्य यही हो। यसलाई कुनै अनैतिक आर्थिक स्रोतसँग जोडेर टिप्पणी गर्न खोज्नु पूर्वाग्रह मात्र हुन जान्छ। दशाब्दीको कुरा होइन, एकाध वर्षअघिकै कुरा हो। बाहिरी मान्छे मात्र होइन, आफ्नै पार्टीका वैद्य बाबुरामहरू पनि प्रचण्ड आलिशान महलमा बसेको टिप्पणी गर्थे। विरोधीहरू भन्थे, लाम्जीपाटमा दरबार प्रचण्डको हो, त्यत्रो दरबार कहाँबाट आयो? प्रचण्डको स्विस ब्याङ्कमा अरबौं ब्यालेन्स छ। कोअपरेट हाउसमा नामअघि मुक्ति, प्रकाश, सीता, गङ्गा, रेणु जोडिएका कम्पनी जति प्रचण्डकै हुन्। मुक्ति टावर, प्रकाश टावर, सीता महल आदि इत्यादि। बाबुको नाम मुक्ति भएकाले मुस्ताङको मुक्तिनाथ मन्दिर र छोरीको नाम गङ्गा भएकाले कालीगण्डकी नदी मात्रै प्रचण्डको हो भन्न छुट्याएका थिए उनीहरूले। बाँकी सबै प्रचण्डको सम्पत्ति थियो। लाम्जीपाट प्रचण्डको घर थिएन, त्यो उनको भाडाको निवास थियो। त्यो दरबार पनि थिएन। लाम्जीपाटभित्र छिर्ने जो कसैले उनी बस्ने घर कति सामान्य छ भन्ने अनुमान गर्न सक्दथ्यो। तर मान्छेहरूले बुझ पचाएरै प्रचण्डको भनी हल्ला छोडे। प्रचण्ड तिनै मान्छे हुन् जो चुनावमा चितवनका उम्मेदवार थिए। चुनावका क्रममा कार्यकर्तालाई चिउरा खुवाउन नसकेपछि 2-4 लाखको जोहो गर्न छोरा प्रकाशलाई काठमाडौँ पठाए। कार्यकर्तालाई चिउरा खुवाउने उपाय खोज्दा खोज्दै छोराको मृत्यु भयो। स्विस ब्याङ्कमा अरबौं भएका प्रचण्डले 2-4 लाखका लागि यति भिन्न शास्ति किन गरे? रविन्द्र र रविन्द्रजीहरूलाई प्रश्न गर्न चाहन्छु, उनीहरू डलरको स्रोत भएको भए त्यो गर्नुपर्दथ्यो? रविन्द्रजी, लेखमा तपाईँले चेपाङ बस्तीका दर्दनाक कथा, गरिबी, कुपोषण र व्यथितिका केही दृष्टान्त पेश गर्नुभएको छ। तपाईँका दृष्टान्तमा म सहमत छु, तर त्यसको समाधान के? त्यसको मार्ग कस्तो हुने? यो महत्त्वपूर्ण सवाल हो। 2-4 जना असहायलाई दान दिएर वा करुणा देखाएर यस्ता विकराल समस्याको सम्बोधन हुन सक्दैन। त्यसको एकमात्र विकल्प जनमुखी राज्य सत्ता हो, सामाजिक सुरक्षा कार्यक्रम हो, त्यसअनुसारको नीति, कार्यक्रम र कार्ययोजना हो। तपाईँले सोचे जस्तो विदेशी डलर ल्याएर 2-4 थान कम्बल बाँड्नु होइन। यसो भनिरहँदा अरिङ्गालले आरोप लाग्छ भने त्यो स्वीकार्य छ। राज्य संयन्त्र बदल्ने कुरा एनजिओले चारो हालेर पासोमा हाल्ने प्रश्न मात्र होइन, यो त आम नागरिकको जीवन पद्धतिमा कायापलट ल्याउने कुरा हो। प्रचण्डले एयरपोर्टमा भेटिएका वृद्धलाई एक जोर जुत्ता किनिदिएर नागरिकको मुहारमा क्रान्ति आउँदैन, जुन कुरा तपाईँलाई अपेक्षा छ। एक जोर कोट दिएर समानता आउने भए 2016 सालमै देवकोटाले समृद्धि ल्याइसकेका थिए। त्यसका लागि रणनैतिक योजना दृढतापूर्वक काम गर्नुपर्छ, जुन अहिलेको सरकारले गरिरहेको छ। यद्यपि नतिजा देखिन समय लागेकै छ। तपाईँले ओली, प्रचण्ड र देउवाको योगदानको सम्झना गर्छु, तर हिंसाको औचित्य पुष्टि हुन सक्दैन भन्नुभएको छ। त्यसबखत वातानुकूलित कोठाभित्र बसेर पाउन्ड कमाए पनि अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, भारत वा अरू कुनै मुलुकको स्वतन्त्रता सङ्ग्राम र पुँजीवादी क्रान्तिको इतिहास पढ्नुभएकै छ। सन् 1828को बेलायती क्रान्ति, 1688को संसदीय क्रान्ति, 1763 र 1860को अमेरिकी क्रान्ति, सन् 1947को भारतीय स्वतन्त्रता सङ्ग्राम हिंसापूर्वक क्रान्ति थिएनन्? के तिनै हिंसापूर्ण क्रान्तिले नै दुनियाँका लोकतन्त्रको जग बसालेको होइन? क्रान्तिको चरित्र कस्तो भन्ने कुरा समकालीन शक्ति सन्तुलनको निर्धारण गर्ने कुरा हो। मुख्य कुरा हिंसाको लक्ष्य के हो त्यो पो हो। चाहे पृथ्वीनारायण शाहको राज्य विस्तार अभियान, चाहे राणा विरोधी आन्दोलन चाहे पञ्चायत विरोधी आन्दोलन होस् वा राजतन्त्र विरुद्धको आन्दोलन, ती सबै आन्दोलन राजनीतिक चिन्ताको उपज थिए। ती सबै हिंसाको जग उभिएका थिए। बरु यथार्थ यो हो, हिजोको हिंसाको राजनीतिक सामाजिक रूपान्तरण ल्यायो, अब हिंसाको जरुरी छैन। तिनी आन्दोलनको जगमा उभिएर तपाईँ स्वतन्त्र नागरिकको अभिमत राख्ने हैसियतमा हुनुहुन्छ, जसको यी सबै आन्दोलनमा कुनै भूमिका छैन, त्याग र बलिदानको अनुभूति र अनुभव छैन। त्यसले क्रान्तिको गुरुत्व बुझ्नै सक्दैन, बुझ्न सक्ने कुरा पनि होइन। लेखमा तपाईँले काठमाडौँको मेयरमा विद्या सुन्दरले जितेको र किशोर थापाले हारेको वृत्तान्त पेश गर्नुभएको छ। साथै प्रमाणका रूपमा थापाका शैक्षिक प्रमाणपत्र र अनुभवको सर्टिफिकेट पनि पेश गर्नुभएको रहेछ। शैक्षिक प्रमाणपत्रकै आधारमा मेयर, सांसद, मन्त्री छान्ने भए निर्वाचन किन चाहियो? के तपाईँले निर्वाचनको औचित्यमाथि प्रश्न चिन्ह उठाउन खोज्नुभएको हो? के तपाईँ जनसहभागितामूलक लोकतन्त्रप्रति व्यङ्ग्य गर्दै हुनुहुन्छ? प्रमाणपत्रकै आधारमा चुनाव जित्नुपर्ने दलिल पेश गरिँदा के तपाईँले विश्वभरिका लोकतान्त्रिक निर्वाचन र नेताहरूको उदय भुल्नुभयो? नेतृत्व भनेको ज्ञान मात्र होइन, दृष्टिकोण र निर्णय क्षमता पनि हो। ज्ञान र विश्वविद्यालयले देला, तर दृष्टिकोण र निर्णय क्षमता किताबबाट खोजेर पाइँदैन। त्यो तपाईँ हाम्रै जीवनमा खोज्नुपर्छ, जो सङ्घर्षका उतार चढावमा आएको हुन्छ। त्यसैले मात्र कठिनभन्दा कठिन परिस्थितिमा पनि सुझबुझपूर्ण निर्णय लिन सक्दछ। तपाईँले भने जस्तो जागिर खाएर पेन्सन पकाएर चुनाव लड्नेहरूले दुःख नगरी निर्वाचन जित्नै पर्छ भन्ने निर्वाचन आयोग खारेज गरिदिउँ। त्यसको ठाउँमा प्रमाणपत्र अभिलेख आयोग बनाऊ, आफ्नो शैक्षिक प्रमाणपत्र पेश गरौँ, त्यसैकै आधारमा मेयर, सांसद, मन्त्री, प्रधानमन्त्री बनाऊ। के हाम्रो लोकतन्त्रले यही भन्छ? राजनीतिका लागि नेताहरूको योग्यता चाहिन्छ, दक्षता चाहिन्छ। तपाईँले उठाएको यो मुद्दामा म 100% सहमत छु। तर शिक्षाले मात्र हुँदैन, प्रमाणपत्रले मात्र हुँदैन, त्यहाँ गतिशील जीवन चाहिन्छ, झुपडीसँगको सामिप्यता चाहिन्छ, इच्छा शक्ति र निर्णय क्षमता चाहिन्छ। त्यो गुण नहुनेहरू दर्जनौँ विषयमा विद्यावारिधि गरे पनि राजनीतिक सुशासन र समृद्धिका लागि योग्य हुन सक्दैनन्। नेपाली माटो र धरातल भुलेर कल्पनामा राजनीति हुँदैन। राजनीति गर्न चाहनु र सक्नु अलग कुरा हो, तर तपाईँको चाहनाका लागि म सम्मान व्यक्त गर्दछु। म तपाईँलाई केही प्रश्न गर्न अनुमति चाहन्छु। तपाईँको विवेकशील साझा पार्टीको आर्थिक स्रोत के? माइतीघर मण्डलमा दैनिक जसो गर्दै विरोध सभाको स्रोत कहाँबाट जुट्छ? ती राजनीतिक एजेन्डा कुन शक्ति केन्द्रबाट निर्धारित हुन्छन्? राजनीतिक क्रान्तिको औचित्य सकिएको निष्कर्ष निकाल्ने तपाईँहरूले आर्थिक क्रान्तिका लागि के योगदान गर्नुभयो? कि यी सबै प्रयत्न सत्तामा पुग्ने भर्याङका लागि हुन्? हरेक ठाउँमा विरोधको राजनीति र अरूलाई गलत देखाएर आफू सही बन्न खोज्ने तपाईँहरूको तरिकाले समाज रूपान्तरण होला? आर्थिक सामाजिक प्रगति र सुशासन हासिल हुन सक्ला? तपाईँका कार्यकर्ता सामाजिक सञ्जालमा सबैभन्दा उग्र देखिन्छन्। तिनीहरूलाई हामीले डलरको गुलियोमा भुलेका झिङ्गा भन्न मिल्ने कि नमिल्ने? के उनीहरू सामाजिक सञ्जाल र सामाजिक जीवनमा भद्र हुन पर्दैन? उनीहरूलाई अरूलाई गाली गरेर होइन, अरूले आफै केही गरेर स्थापित हुने संस्कार र मूल्य सिकाउनु पर्दैन? अनि माइती घरमा खर्चिएको ऊर्जा चेपाङ बस्तीमा लगाउन मिल्दैन? मानव अधिकार, शान्ति, सुशासन र रूपान्तरणका नाममा विदेशबाट ल्याएको अनुदानबाट पार्टीका गतिविधि चलाउँदा आत्मसमीक्षाको महसुस हुँदैन? कि यी प्रश्न तपाईँहरूको वैकल्पिक राजनीतिको कार्यसूचीभित्र पर्दैनन्? अन्त्यमा सार्वजनिक संस्थान, निकाय र नागरिक अगुवाहरू सुशासनप्रति प्रतिबद्ध हुनुपर्छ, त्यसका लागि उनीहरूको त्याग चाहिन्छ भन्ने तपाईँको तर्कसँग म सहमत छु। सुशासन बिना विकास र समृद्धिको लक्ष्य हासिल गर्न सकिँदैन, यो पनि उत्तिकै सत्य हो। तर प्रचण्ड, ओली, देउवा वा उनीहरूका समर्थनलाई धारे हात लगाउँदैमा त्यसको समाधान निस्कन्छ? म चाहन्छु विवेकशील साझाको कार्यभार के हो? तपाईँहरूले किन गर्नु भएन, किन सक्नु भएन? यता पनि समीक्षा होस्। रविन्द्रजी, स्मरण रहोस्, अहिले तपाईँ खबरदारी गर्ने सञ्चारकर्मीहरूको भूमिकामा हुनुहुन्न, नीति निर्माणको स्वामित्व लिने ठाउँमा हुनुहुन्छ। हिजो तपाईँले अरूलाई गाली गरेर उम्कन मिल्थ्यो, अब मिल्दैन। एउटा ढुङ्गामा चढेर त्यही ढुङ्गामा प्वाल पार्न नलाग्नुहोस्, यो समाधान होइन। यसले अहिलेलाई यति बुझ्नुहोस्। अस्तु, यो लेख मनोहर तिमिल्सिनाले लेखेका हुन्। हामीले लोक पार्टीबाट साभार गरेका हौँ।